जुटेका छौँ। अब खाता सूची भनेको प्रतिभाजीले भनिरहेको कुराहरू जे जे छन् ती सबै हुबहु त्यही नै हो। शाब्दिक अर्थमा खाता सूची भनेको खाताहरूको विवरणलाई, खाताहरूको समूह तथा सूचीलाई, खाताहरूको विवरण, समूह तथा सूचीलाई नै खाता सूची भनेर भन्ने हो। खाताको सूची भनेको त्यो हो। अब यो लेखा व्यवस्थापनमा के को खाताको सूची भन्दा लेखा व्यवस्थापनमा राखिने, लेखा व्यवस्थापनमा लेखा प्रणालीमा राखिने विभिन्न खाताहरूको समूह विवरण, समूह तथा विवरणलाई नै खाता सूची भनिन्छ। सूचीलाई किन सूची नै बोलिहाल्नु भन्न खोजेको, खाता सूची भनिन्छ एउटा शाब्दिक अर्थमा। त्यही नै हो त्यसले जनाउने। अब के के हुन्, कसो हुन्, कसरी रहन्छ त्यो अर्को पार्ट हो। र खाता सूचीले अब खाता सूची आफ्नै किसिमका खाता सूची हुन्छन् विभिन्न निकायहरूको, जस्तै सरकारी निकाय, गैर सरकारी निकाय, सहकारी तथा अन्य संस्थाहरूका आफ्नै खाता सूची हुन्छ। त्यो पनि तपाईँले भन्नुहोस्। लेखा प्रणालीमा राखिने खाताहरूको विवरण तथा समूहलाई नै खाता सूची भनिन्छ। खाता सूची विभिन्न निकायहरूको आफ्नै खाता सूची रहन्छ। सरकारी निकायमा राखिने, गैर सरकारी संस्थाहरूमा राखिने, सहकारीमा राखिने अथवा व्यावसायिक संस्थाहरूमा राखिने खाता सूची, अथवा त्यसलाई अर्को अर्थमा भन्नुहुन्छ भने व्यावसायिक लेखा प्रणाली तथा सरकारी लेखा प्रणालीका आफ्नै खाता सूची हुन्छन्। त्यसरी लेखे पनि हुन्छ। तर खालि यही भाषा चाहिन्छ भन्ने होइन। त्यसैले हाम्रा त लेखा प्रणाली दुई प्रकारका नै हुन् होइन। लेखा व्यवस्था हिसाबले फेरि भन्नु त तपाईँले अगाडि नगदमा आधारित र प्रोद्भावी भनेर पढ्नुभयो, त्यो भनेकै कुरा पनि त्यही हो। अथवा तपाईँले त्यसलाई त्यसरी लेखे पनि हुन्छ, नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावीमा आधारित लेखा प्रणालीका आफ्नै खाता सूची हुन्छन्, त्यसरी बोले पनि हुन्छ है। तपाईँलाई खालि यही भाषा चाहिँदैन, अनि कुनै एउटा किसिमले सम्झनुहोस् त्यति मात्रै हो। अब यो खाता सूचीले केलाई जनाउने हो भन्दा यसले खाता सूचीले मूलतः खाताहरूको नामाकरण, यसको वर्गीकरण तथा समूहीकरण, सङ्केतीकरणको समग्र विवरणलाई जनाउँदछ, समेट्दछ भन्ने। खाता सूचीले मूलतः यसले खाताहरूको नामाकरण, वर्गीकरण अथवा समूहीकरण भन्नुहोस्, वर्गीकरण समूहीकरण अलग अलग लेखे पनि के हुन्न, विभाजन गर्ने कुरा वर्ग भयो, वर्गीकरण भयो, त्यसलाई विभिन्न समूह समूह ग्रुपमा राख्ने कुरा समूहीकरण भयो। त्यसैले समूहीकरण, खाताहरूको नामाकरण, वर्गीकरण, समूहीकरण तथा सङ्केतीकरण, त्यसलाई कोडिङ गर्ने कुरालाई, एउटा सङ्केत नम्बर दिने कुरालाई समूहीकरण भन्यो। त्यसैले खाताको नामाकरण, वर्गीकरण, समूहीकरण तथा सङ्केतीकरणको समेतका समग्र विवरणलाई अथवा समेतका विवरणलाई यसले समेट्छ, जनाउँछ भनेर लेख्नुहोस्। त्यो किसिमले पनि उल्लेख गर्न सक्नुहुन्छ। अब खाता सूची वर्तमान समयमा सरकारी लेखा प्रणालीमा, अब हामी सरकारी लेखा प्रणालीकै कुरा गर्छौँ। सरकारी लेखा प्रणालीमा प्रचलित जुन खाता सूची छ, वर्तमान समयमा प्रचलित खाता सूची अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम निर्धारण गरी अवलम्बन गरिएको पाइन्छ भनेर लेख्नुहोस्। वर्तमान समयमा अहिलेको खाता सूची, अहिलेको विश्वव्यापीकरणको युगमा कुनै पनि मुलुकको खाता सूची अन्तर्राष्ट्रिय पद्धतिमा आधारित रहेको अथवा विश्वव्यापीकृत पद्धतिमा आधारित रहेको पाइन्छ भनेर लेखे पनि हुन्छ। तपाईँले त्यसरी जान्दा हुन्छ। अब त्यसो हो भने हामीले जान्ने के हो त भन्दा अब नेपालले अहिले अथवा नेपालले नभन्दा खाता सूचीका बारेमा, सरकारी लेखा प्रणालीमा प्रयोग हुने खाता सूचीको बारेमा, खाता सूचीका सम्बन्धमा अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ ले त्यसको व्यवस्था गरेको छ भनेर लेखे हुन्छ। र आइएमएफ को जीएफएस 2014, अब त्यसमा फेरि चेन्ज गर्दै समयोचित ढङ्गले चेन्ज हुने कुरा आफ्नो ठाउँमा छ। अहिले GFS 2014 प्रचलनमा रहेको छ। GFS भने के भन्ने हुन्छ तपाईँलाई, government finance statistics, government finance statistics, सरकारी वित्त तथ्याङ्क अथवा वित्तीय तथ्याङ्क, सरकारी वित्त तथ्याङ्क, government finance statistics, STATISTICS statistics 2014। के हो भन्दाखेरि अहिलेको विश्वमा प्रचलित एउटा लेखा, यो लेखा व्यवस्थापनमा सरकारी लेखा व्यवस्थापनको खाता सूची कुन हो त भन्यो भने GFS 2014 हो भन्नु खोजेको। त्यसैमा आधारित भएर यही IMF द्वारा तयार गरिएको GFS 2014 मा आधारित रहेर विभिन्न मुलुकहरूले आफ्नो खाता सूची निर्माण गरेको पाइन्छ, आफ्नो खाता सूची निर्माण गरेको पाइन्छ। अब नेपालले पहिला यस्तो गरेका थिएन। नेपालले पहिलोचोटि 2067 गरेको थियो है। नेपालले, तपाईँले यो सन्दर्भमा जान्न चाहनुहुन्छ भने 2067 पहिला नेपाल सरकार आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2067 भनेर व्यवस्था गरिएको थियो। पहिला 2067 नेपाल सरकार भनेर नेपाल सरकार आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2067 भनिएको थियो। नेपालले पहिलोचोटि त्यो बेला GFS 2001 मा आधारित भएर, GFS 2001 मा आधारित भएर नेपालले पहिलोचोटि नेपाल सरकार आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2067 जारी गरेको थियो। र अब यो जब 2072 मा नेपालमा सङ्घीय शासन प्रणाली, संविधान त सङ्घीय शासन प्रणालीको सूत्रपात भयो, त्यसअनुसार अब सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहका लागि, तिनै तहमा लागू हुने गरी, तिनै तहलाई उपयुक्त हुने गरी एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 जारी गरिएको र 2067लाई खारेज गरिएको। हामीले पहिला नेपाल सरकार मात्र थियो, त्यसले त अब प्रदेश सरकारका लागि चाहियो, स्थानीय सरकारका लागि पनि चाहियो एउटा पार्ट। र अर्को कुरो GFS 2001 मा आधारित थियो, GFS 2014 पनि जारी भइसकेको अवस्था थियो। यी दुईटै संयोगलाई मिलाएर उपयुक्त हुने भएर सन् 2014 मा GFS 2014 जारी भयो। त्यसैलाई आधार बनाएर नेपालको बदलिँदो परिवेश अनुसार तिनै तहका सरकारलाई उपयुक्त हुने गरी, हैन, तिनै तहका सरकारलाई समेट्ने गरेर र उपयुक्त हुने गरी एकीकृत आर्थिक सङ्केत केमा आधारित भएर त्यो तयार गरिएको भन्दा GFS 2014 मा आधारित भएर एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या, एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 जारी गरी कार्यान्वयनमा ल्याइएको छ। यो हो। र यहाँ खाता सूची भनिरहेछ, के हो त फेरि यता नामाकरण वर्गीकरण र यसको नाम त अर्कै छ भन्दा खाता सूचीलाई नेपालमा त्यही नामले चिनिन्छ के अर्थ त्यो हो। किन खाताको नामाकरण वर्गीकरण सङ्केतीकरण हो, हैन, त्यसैका सन्दर्भमा व्यवस्था गरिया हो। त्यसैले एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या समेत त्यहाँ गरिएको छ। त्यसैले त्यो व्याख्या नामै त्यही राखियो, नत्र हामीले पनि GFS 2014 जस्तै नेपाल गभर्नमेन्ट फाइनेन्स स्ट्याटिस्टिक्स नाम राखेको भए नि हुन्थ्यो। वास्तवमा नेपाल गभर्नमेन्ट फाइनेन्स स्ट्याटिस्टिक्स नै हो, त्यही नै हो। नेपाल सरकार वित्तीय जुन वित्त तथ्याङ्कको रूपमा, नेपालको सरकारी वित्तीय तथ्याङ्कको रूपमा यसलाई लिन्छौँ, यही नै हो, हैन। यसको अर्को नाम भन्नुहुन्छ भने नेपालको सरकारी वित्त तथ्याङ्क को नामले पनि यसलाई चिन्छौँ भनेर तपाईँले भन्न सक्नुहुन्छ। नेपाल GFS 2000, अब अहिले त्यसलाई अब हामीले हाम्रो सम्मतमा लेख्दा 2074 भन्नुहोस् न, त्यसको नामले पनि यसलाई चिन्छौँ। यति कुरा जान्नुभयो भने तपाईँले यो खाताको सूचीको बारेमा बुझ्नु। अब यो कहिले लागू भयो है? प्रतिभाजीले भन्नुभएको छ पहिला के अरे प्रदेश र स्थानीय तहमा आर्थिक वर्ष 2074-75 देखि नै लागू भयो होइन। आर्थिक वर्ष 2074-75 देखि नै 74-75 देखि नै प्रदेश र स्थानीय तहमा लागू भयो भने सङ्घमा 75-76 देखि लागू भएको हो, लागू गरिएको हो। यो हो हामीले यो जीएफएस को लागू भएको सन्दर्भको कुरा गर्दा है। र अब यसले केलाई समेट्छ, के छ त यसमा, के वर्गीकरण, नामाकरण, सङ्केतीकरण गरिएको छ त भन्यो भने यसले तपाईँलाई समग्र सरकारी निकायहरूको, तिनै तहका सरकारी निकायहरूको नामाकरण तथा त्यसको वर्गीकरण, सङ्केतीकरण गरिएको एउटा त्यो सबै सरकारी कार्यालय। त्यसैमा तपाईँ 3 लाइन लेखे नै हुन्छ। सङ्घीय सरकारी कार्यालयहरूको नामाकरण, वर्गीकरण, सङ्केतीकरण, प्रदेश सरकारी कार्यालयहरूको नामाकरण, वर्गीकरण, सङ्केतीकरण, ऐजन ऐजन गरे हुन्छ, त्यो केही छैन। अनि स्थानीय तहका कार्यालयहरूको नामाकरण, वर्गीकरण र सङ्केतीकरण एउटा पार्ट। अर्को के हो, सरकारी कारोबार गर्ने ब्याङ्कहरूको वर्गीकरण तथा सङ्केतीकरण, त्यसको नामाकरण, वर्गीकरण, सङ्केतीकरणको कुरो त्यहाँ भनेको एउटा कोड नम्बर दिएको हो के, अर्थ त्यति नै हो एउटा यो पार्टमा। र त्यसपछि राजस्व वर्गीकरण तथा सङ्केतीकरण व्याख्या समेतको कुरा आयो। अनि खर्च शीर्षकहरूको खर्चको वर्गीकरण, त्यहाँ खर्च, अब त्यहाँ चालु खर्च, पुँजीगत खर्च होइन, त्यसपछि वित्तीय व्यवस्था खर्च, खर्चको वर्गीकरण, त्यसको सङ्केतीकरण र व्याख्या, ती किसिमका कुराहरू। र त्यस्तै अनुदानको वित्तीय व्यवस्था भनेको अनुदानका कुराहरू भए, यी तिनटै त्यहाँ अनुदान भनेको हामीले ऋणका कुरा, यी धेरै कुरा वित्तीय व्यवस्था झट्ट बुझ्दाखेरि त त्यसलाई बुझ्ने हो, तर त्यहाँ अनुदान वर्गीकरण तथा सङ्केतीकरण भन्ने हुन्छ। अनि त्यसपछि त्यति त गरेकै थियौँ होइन। अर्को चाहिँ यो दात्री निकायहरूको पनि, दात्री निकायहरूको वर्गीकरण, सङ्केतीकरण, ती कुराहरू र जिल्लाको वर्गीकरण, सङ्केतीकरण, जिल्लाको पनि वर्गीकरण तथा सङ्केतीकरणका कुराहरू छन्। यी समेतका कुराको साथसाथै बजेट शीर्षक होइन, बजेट शीर्षकको नामाकरण, वर्गीकरण, सङ्केतीकरण, जुन खर्च शीर्षक हुन्छ नि, हामीले बजेट अथवा खर्च रकम शीर्षक भने जस्तै बजेटका विभिन्न शीर्षकहरू, उपशीर्षकहरूको व्यवस्था हो, त्यसैलाई बजेट शीर्षक, वर्गीकरण, सङ्केतीकरण, यी समग्र कुराहरूले आर्थिक व्यवस्थापन सम्बन्धी, सरकारी वित्त व्यवस्थापन सम्बन्धी सङ्केतलाई जनाउँछ। तथ्याङ्क सम्बन्धी तथ्याङ्कको त्यसको नामाकरण, वर्गीकरण, सङ्केतीकरणलाई जनाउँछ। त्यसैका लागि नै यो गरिएको, यति हो यसमा गरिएको। र अब यो सिग्यासमा आधारित पद्धति पनि हो, एउटा पद्धति हो। सिग्यास भनेको कम्प्युटराइज्ड गभर्नमेन्ट एकाउन्टिङ सिस्टम, कम्प्युटरीकृत सरकारी लेखा प्रणाली जुन छ, गभर्नमेन्ट एकाउन्टिङ सिस्टम, त्यही कम्प्युटराइज गभर्नमेन्ट एकाउन्टिङ सिस्टममै आधारित अथवा विद्युतीय लेखा प्रणालीमा यो आधारित छ भन्नु खोजेको हो होइन। विद्युतीय लेखा प्रणालीमा आधारित छ यो सबै। आज हामीले बजेट शीर्षक हान्यो भने, खर्च शीर्षक हान्यो भने, कुनै ब्याङ्कको सन्दर्भ हान्यो भने त्यो सफ्टवेयरमा त्यही नै नाम व्यवस्थापन गरिएको छ, तपाईँ हामीले छनौट मात्रै गर्ने हो भन्न खोजेको अर्थ। त्यसैले यो सफ्टवेयरमा आधारित, यसका लागि सफ्टवेयर बनाइएको छ। यो विद्युतीय लेखा प्रणालीमा आधारित पद्धति पनि हो यो हो। र यो अब लेखा व्यवस्थापनमा वर्गीकरण, सङ्केतीकरण भनौँ न, विभिन्न खाताहरूको वर्गीकरण, सङ्केतीकरणमा एकरूपता कायम गर्न, तुलना गर्न होइन, त्यहाँ कुनै कमजोरीहरू थाहा पाउन, प्रविधि हस्तान्तरण गर्न अथवा प्रशिक्षित गर्न का लागि यसले सहयोग पुर्याउने नै हो। लेखाको आधुनिकीकरण गर्नका लागि समयोचित रूपमा रूपान्तरण गर्न, यी कुराका लागि राम्रो गर्न त हो नि, परिवर्तन त हो नि। जब परिवर्तन गर्छौँ, लेखामा परिवर्तन सुधार गर्न खोजिरहेछौँ भने त्यसले राम्रो कुरा गर्ने नै हो। अब सबैमा संसारमा एउटैमा आधारित भएर बनाएपछि साझा भाषा निर्माण पनि हुने भयो, तुलना गर्न सजिलो हुने भयो, अनि ज्ञान सिप हस्तान्तरण गर्न सजिलो हुने भयो, कमी कमजोरी पहिचान गर्न सजिलो हुने भयो, त्यसलाई सुदृढीकरण गर्नका लागि सहज हुने भयो। यसरी हो, यो राम्रो कुरो हो। र हामीले पनि अब मुलुकको लेखा प्रणालीलाई अथवा खाता प्रणालीलाई अन्तर्राष्ट्रिय पद्धति अनुरूप तुल्याउनका लागि पनि भयो, त्यो मापदण्ड बमोजिम होइन तुल्याउन, एउटा विश्वव्यापीकरण लेखा व्यवस्थापनमा विश्वव्यापीकरण पद्धतिलाई आत्मसात गर्नका लागि पनि भयो। अनि आधुनिक अब सूचना प्रविधिमा आधारित अथवा विद्युतीय लेखा प्रणालीलाई प्रवर्धन गर्न पनि भयो। यी सबै कुराका लागि हो। अब ती सबै कुरा गरिसकेपछि त हाम्रो वित्तीय सुशासन प्रवर्धन गर्न यो कुरा त भनिहाल्छौँ होइन र, पारदर्शिता प्रवर्धन गर्न, त्यसका औचित्यका कुरामा त कुनै चिन्तै भएन। जब एउटा कुराको त्यसको साङ्गो पाङ्गो कन्सेप्ट बुझेपछि ती बुँदाहरूलाई तपाईँले आवश्यकता अनुसार पस्कन त अब सबै भाइ बहिनीहरू सक्षम भइसक्नु भएको छ। त्यसैले पहिला चुरो कुरो थाहा पाएपछि त त्यसको औचित्य सबै कुरा भनिदिनुहुन्छ। यति हो यसको बारेमा जान्ने है। मलाई लाग्छ यो खाता सूचीको बारेमा यहाँभन्दा बढी अरू धेरै कुरा हामीले बुझिरहनु पर्दैन। यति हो खाता सूचीका बारेमा बुझ्ने है। र अब अर्को हुन त हामीलाई एकल खाता कोष र राजस्व व्यवस्थापन सूचना प्रणाली सम्बन्धी जानकारी भनिएको छ। अर्को पाठमा हामीले जान्ने यति कन्सेप्ट तपाईँलाई भयो भने, अनि अझ अर्को एउटा मैले भन्न बिर्सेछु तपाईँहरूलाई, यो खाता अन्तर्गत अहिले कस्ता कस्ता खाता रहन्छन् त सरकारी लेखामा भन्दा यी त एउटा वर्गीकरण भयो। खाताको समूहलाई हेर्ने हो भने सरकारी कार्यालयहरूमा, सरकारी निकायहरूमा रहने खाता सूचीहरू के हुन्, कस्ता खाता रहन्छन्, नामहरू नर्मल नाम भन्दा पनि हुन्छ। तपाईँलाई अब मैले यो लेखा राख्ने प्रयोजनका लागि वर्गीकरण गर्ने सन्दर्भमा थुप्रो फेरि अर्को क समूह ख समूह यी प्रतिवादीले ग समूह भनेर बताउनु भयो। अब त्यो के हो भन्दाखेरि त्यो क ख ग भन्नेतिर पनि त्यसको कति छ कति त्यसका समूह होइन, त्यो यति धेरै छ भन्ने कुरै भएन। त्यो त एउटा लेखा राख्ने प्रयोजनमा हाम्रा जुन खाताहरू त सञ्चित कोष सम्बन्धी खाताहरू, कार्य सञ्चालन कोष सम्बन्धी खाताहरू, आकस्मिक कोष सम्बन्धी खाताहरू, कुरा त खाता त्यही नै हो। फेरि खाताको पार्टमा त्यसरी हेर्छौँ। अब खाता को बारेमा कुरा गर्यो भने तपाईँलाई अब खाता भन्ने बित्तिकै ब्याङ्कमा रहने होइन खाताका प्रसङ्गहरू आउँछन् होइन, ब्याङ्कसँग सम्बन्धित कुरा रहने हो, कोलेनिकासँग सम्बन्धित रहने कुरा हो, विशेषतः ब्याङ्कमै हामी ल्याएर हामी जोडिन्छौँ। त्यसैले त्यो क समूह ख समूह ग समूह भन्नेतिर जाँदा कतिपय के भने हो भन्ने लेखा व्यवस्थापन नहेरेको अथवा सरकारी लेखामा अभ्यस्त नभएको भाइ बहिनीहरूलाई अप्ठ्यारो हुन्छ। त्यहाँभित्रका थुप्रो छन्। अब जस्तै मैले त्यही कुरो लेखापालको कोर्स स्टडीमा त्यहाँ खाताहरूको अलि फरक किसिमले सोधेको छ, कोर्स राखेको छ, त्यो लेखापाललाई नै केन्द्रीकृत गरेर भएको हुनाले त्यसमा सरकारी लेखा यो सरकारी कारोबार सम्बन्धी निर्देशिका भनेर नेपाल राष्ट्र ब्याङ्कले 2076 निकालेको छ। अब त्योमा अब करिब करिब 70-80 पेजमा खाताहरूको बारेमा नै उल्लेख गरेको छ कि सङ्घमा, प्रदेशमा, स्थानीय तहमा कस्ता कस्ता खाता रहन्छन्, त्यसको नाम के हो, त्यसको कस्तो संरचना रहन्छ भनेर बोलेको छ। त्यो हामीले यहाँ पढिरहनु पर्दैन। विभिन्न समूहका त्यो समूहीकरण भनेकै छ होइन, विभिन्न समूहका खाता छन् भन्यो भने अब सरकारी कार्यालयहरूमा कस्ता कस्ता समूहका खाता रहन्छन् त भन्यो भने अथवा कस्ता प्रकृतिका खाता रहन्छन्, राजस्व खाता, जिन्सी खाता, धरौटी खाता, हामीले नाम जानेका छौँ नि, त्यही कुरा बोले हुन्छ कि हामीले सरकारी लेखाका वर्गीकरणमा जे जानेका छौँ त्यही कुराका, त्यसैले राजस्व सम्बन्धी खाता, खर्च सम्बन्धी खाता, अनि धरौटी सम्बन्धी खाता, जिन्सी सम्बन्धी खाता, जिन्सी खाता भनेको नै हो त्यो, अनुदान खाता, ऋण खाता जस्ता विभिन्न खाताहरू तथा विविध खाता भन्नुहोस् न, अहिले विभिन्न खाताहरू रहेका हुन्छन् भनेर हामीले थप्दा पनि हुन्छ होइन। त्यो खाताहरूलाई तपाईँले एउटा के कन्फ्युजन नरहोस् भाइ बहिनीहरूलाई भने यो कतिपय किताबहरूमा तपाईँले नबुझ्ने गरेर निर्देश त्यो एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या जस्ता तस्तै त्यहाँ सार दिएको छ।
यसरी जाँचमा तपाईँले बुझ्नुहुन्न, पुरै जस्ताको जस्तै त्यो फोटो खिचेर त्यही फोटो नै किताबमा प्रिन्ट दिएको अवस्था छ होइन। धेरै किताबहरूले अब त्यो कारण के भएको भन्नुहुन्छ भने अब लेख्नुभयो किताब तर त्यसको स्पिरिट नबुझेर होइन, त्यो लेखाको ज्ञान नभएर त्यसलाई व्याख्या गर्ने, कतै व्याख्या गर्दा विचलित हुने हो कि अर्थ बङ्गिने हो कि, अब डर भयो नि त, बरु जस्ता तस्तै राखिदियो भने बुझ्ने बुझिहाल्छन्, किताबमा आइहाल्यो भन्ने ढङ्गले अब किताबको मेसो बनाइदिए। त्यसरी धेरै किताबहरूमा अनि त्यही copy and paste, copy and paste गर्ने प्रवृत्ति छ होइन। अलिअलि अब यताउति लेखिदिएपछि अनि कपी साभार गर्ने अब यो धन्यता हाम्रो चलन त्यो छँदैछ होइन, धेरैजसो त्यसरी नै आउँछन्। त्यसैले तपाईँहरू यसमा जान्नुपर्ने कुरा यो रहेछ, ए यसलाई यसरी लेखे हुँदो रहेछ भन्ने तपाईँले जस्तै मैले खाता सूचीकै परिचय दिने बेलामा तपाईँलाई जसरी उल्लेख गर्ने त्यसरी नै जानिरहनुहोस्। यसले के रहेछ त, खाताहरूको विवरण रहेछ। विभिन्न किसिमका खाता हुन्छन्, अब सरकारी लेखा व्यावसायिक लेखामा आफ्ना आफ्नै खाता हुँदो रहेछन्। अनि ती खाताहरूको यसले चाहिँ खाता सूची भन्नाले कहिलेकाहीँ तपाईँलाई दरबन्दी भन्छौँ नि, दरबन्दी, भन्सार दरबन्दी, कर्मचारी दरबन्दी। कर्मचारी दरबन्दी भन्ने बित्तिकै त्यहाँ कर्मचारीको पद, सेवा, समूह, उपसमूह हुन्छ, पदको नाम हुन्छ, अनि त्यहाँ श्रेणीहरू हुन्छ, तहहरू हुन्छ। अब त्यसको काम, कर्तव्य, अधिकार, योग्यता, अब यी सबै कुरा हुन्छ नि होइन। विशेषतः त्यसका लागि चाहिने योग्यता के हो, यी समेतका कुराहरूलाई त्यहाँ उल्लेख गरिया हुन्छ। दरबन्दी भनेको खालि अनि टोटल कति रहने हो त्यो निकायमा, त्यहाँ ती त्यो सूचीलाई समेट्छ भनेर भने जस्तै हामीले पनि यहाँ के हो त यसले भन्दाखेरि खाताहरूको सूची त भनौँ छोटो अर्थमा, यसले खाताहरूको नामाकरण, वर्गीकरण, समूहीकरण, सङ्केतीकरण, त्यसका व्याख्या होइन समेतका कुरालाई यसले जनाउँछ, समेट्छ भनेर भनेको कारण त्यही हो। र त्यो वर्गीकरणमा यस्ता यस्ता वर्गीकरण गरेका छ है हाम्रो भनेर भन्ने हो। र अब नेपालमा के हो त भन्दा यो खाता सूचीलाई, यो खाता सूचीका लागि यो व्यवस्था गरिएको छ भन्ने बित्तिकै यो नै खाता सूची हो हाम्रो भनेर फेरि त्यो दस्तावेजका रूपमा लियो। एकीकृत आर्थिक सङ्केत वर्गीकरण व्याख्या 2074 भनेको त त्यो खाताहरूको खाता सूचीको त्यही नामाकरण, वर्गीकरण, सङ्केतीकरणको र त्यसलाई त्यसको व्याख्याको एउटा दस्तावेज रहेछ। हामीले त्यो कुरालाई उल्लेख गर्न बुझ्नु पर्यो। र यो कसरी लागू भयो, के छ भन्दा तिनै तहका सरकारी कार्यालयमा लागू भयो होइन, तिनै तहको लेखा व्यवस्थापनमा लागू भएको अवस्था छ। यो त अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको रहेछ र अहिलेको विश्वव्यापीकरणकोमा हाम्रो लेखा व्यवस्थापनलाई पनि एउटा अन्तर्राष्ट्रिय मापदण्ड तुल्याउने। तपाईँले भन्नुहुन्छ नि कहिलेकाहीँ अब हामी एसियाली मापदण्डमा अन्तर्राष्ट्रिय मापदण्ड भनेपछि अहिले विश्वव्यापीकरणको युगमा जे कुरा पनि विश्वव्यापीकृत छ। त्यसैले यो खाता सूची पनि विश्वव्यापीकृत नै छ। विश्वव्यापीकरण हामी 11 लहरका कुरा गर्छौँ नि, आएपछि जे जे भनेका थियौँ, अब 11 लहरसँगै आयो यो पनि होइन, यसमा सुधार भयो, विशेषतः विश्वव्यापीकरण होइन। अरू कुरा त त्यसै छँदैछन्, विज्ञान प्रविधिको विकास यी कुराले ल्याएको हो, त्यो अरू प्रसङ्ग आफ्नो ठाउँमा छ। र यही हो, यतिमा बुझ्नुभयो भने मैले तपाईँलाई यो कहिले कहिले किताब र यता त्यसलाई बुझ्ने तरिका आफूले ग्रहण गर्ने कुराको कन्फ्युजन नआओस् भनेर फेरि तपाईँलाई तपाईँको एउटा त्यो आत्मविश्वास अभिवृद्धि गर्ने र तपाईँलाई के कुरामा केन्द्रित गर्ने भन्ने कुरामा फोकस गर्न मात्रै खोज्या हो। अहिले भनेका कुरालाई केन्द्रबिन्दुमा राख्नुहोस् र किताब जसले लिनुभएको छ भाइ बहिनीहरूले, त्यो किताब लिएको भाइ बहिनीहरूले त त्यहाँ मैले त्यो अल्मलिएला भनेर माथि सबै कुरा नालीबेली राखिदिएर फेरि पछाडि सार संक्षेप राखिदिएको छ, त्यो कुरा हेर्दा पुगिहाल्छ होइन। त्यसरी जानुभयो भने तपाईँलाई सजिलो छँदैछ, कन्फ्युजन हुनु पर्दैन, धेरै अनावश्यक तान्नु पनि तन्काउनु पनि पर्दैन। किनभने तपाईँलाई अब 10 अङ्कको प्रश्नमा कसरी लेख्ने, के फुर्को जोड छ थाहा भइसकेकै छ, तपाईँहरूले अभ्यास गरिसक्नु भएको छ भनेपछि चिन्ता हुँदैन। अब म एकल खाता कोषमा जान्छु है। र एकल खाता कोष भन्ने बित्तिकै तपाईँलाई त्यो पनि उस्तै छ होइन। एकल खाता कोषमा पनि के हो के हो भन्ने जस्तो तपाईँलाई पर्छ। एकल भन्यो, एकल पछिको अर्को कुरा के थियो? बहुल।
सजिलो भाषामा बुझ्नुहोस्, सजिलो भाषामा बहुल खाताको सट्टा अथवा विविध खाताहरूको सट्टा एउटै खाता रहने पद्धति एकल खाता। यो अरू कुरा केही होइन। सोझो भनेको अर्थ सोझो रूपमा यति हो। त्यही बहुल खाताका दोषले त्यो दोष निवारण गर्न, कमी कमजोरी हटाउन एकल खाता कोष। यसरी पहिलाको सामान्य हिसाबले बुझ्नुपर्छ अनि बल्ल तपाईँलाई सजिलो हुन्छ। पहिला एकल खाता कोष प्रणाली भने के हो त भन्नेमा जाउँ। र एकल खाता कोष प्रणाली लेखा व्यवस्थापनको नवीन अवधारणा, एउटा नवीन पद्धति हो। यसरी पनि जान सक्नुहुन्छ। लेखा व्यवस्थापनमा अथवा लेखा सुदृढीकरणका सन्दर्भमा अवलम्बन गरिएको नयाँ व्यवस्था हो। एकल खाता कोष प्रणाली के हो भन्यो भने लेखा व्यवस्थापनमा सुधार गर्ने सम्बन्धमा अथवा लेखा सुदृढीकरणका सन्दर्भमा अवलम्बन गरिएको नयाँ पद्धति हो, यसरी भन्न सक्नुहुन्छ। अब अर्को रूपमा भन्ने हो भने यो विद्युतीय लेखा प्रणाली अथवा कम्प्युटराइज सरकारी लेखा प्रणालीमा आधारित पद्धति हो, यसरी पनि जान सक्नुहुन्छ। र बहुल खाता प्रणालीका कमी कमजोरीहरूलाई, बहुल अब के हो त्यो अहिले पछि भनौँ अझै होइन, तर अझै सारमा बुझ्दै बुझ्दै आउनु। बहुल खाता प्रणालीको यो फेरि अरू खाता अरू पद्धतिमा त होइन, यो सरकारी लेखा प्रणाली हो हामीले पढेको र यो प्रचलन पनि सरकारी लेखा प्रणालीमा भएको अवस्था हो। त्यसैले सरकारी लेखा प्रणालीमा बहुल खाताहरूको बाट देखिएका कमी कमजोरी निवारण गर्नका लागि एकल खाता कोष प्रणाली अवलम्बन गरिएको यति हो। अब के हो त, पहिला के थियो त, अनि किन यो आयो त, खाता कसको नाउँमा हुन्छ त भन्यो भने बहुल खाता प्रणाली अन्तर्गत विभिन्न सरकारी कार्यालयहरूको सरकारी कारोबार गर्ने ब्याङ्कमा विभिन्न विषयगत खाताहरू रहन्थे, रहने परिपाटी हुन्छ, थियो, छ, हुन्छ पनि, थियो पनि होइन, र छ पनि। हुन्छ भनेको अर्थ सिद्धान्त त, छ भनेको व्यवहारमा देखिन्छ, र अब थियो भन्दा अहिले छैन, हिजो थियो भन्न खोजेको अर्थ। त्यसैले सरकारी कारोबार गर्ने एकैछिन है, एकैछिन है। हुन्छ। सरकारी कार्यालय, एक सरकारी कार्यालयको एउटा खाता त कम्तीमा हुने नै भयो र विषयगत खाताहरू हुन्थे र विभिन्न खाता हुन्थे। एउटै कार्यालयको पनि विभिन्न विषयगत कतिपय त त्यो कार्यक्रमगत हिसाबले, बजेट उपशीर्षकगत हिसाबले विभिन्न खाताहरू रहने परिपाटी थियो। र अब त्यो परिपाटीले गर्दा के भयो के भन्दा एउटा त ब्याङ्कमा खाताहरूको अधिक खाता भयो, एउटा पाटो, त्यो ह्यान्डल गर्न पनि गाह्रो। अर्को खाता मात्रैले त त्यत्तिकैले पुग्दैन, त्यो खातामा त रकम निकासा हुन्छ। पहिला रकम निकासा गर्ने अनि खर्च गर्ने पद्धति अवलम्बन भयो। त्यो त अवलम्बन गर्ने नै त्यही पद्धति हो। त्यसैले पहिला निकासा गर्ने र खर्च गर्ने कुरा र निकासा खर्च पद्धति अवलम्बन गरिन्थ्यो त्यो बेला। अनि अब निकासा खर्चको कुरा गर्दाखेरि ब्याङ्कको ट्रान्ज्याक्सन पनि, ट्रान्ज्याक्सनका आधारमा ब्याङ्कलाई कमिसन दिनु पर्थ्यो, कमिसन दिनुपर्छ, ब्याङ्क कमिसन खर्च पनि भुक्तानी गर्नुपर्ने एउटा पाटो पहिला सरसर्ती बुझिरहने। अनि अब खाता त बनायौँ, खाता बनायौँ भन्यो भने प्रत्येक खाताहरूको अलग अलग हिसाब पनि त राख्नु पर्यो, हिसाब किताब अलग अलग राखिदिनु पर्यो खाता अनुसारको। त्यो खाता अनुसारको अलग अलग हिसाब किताब राखिरहँदाखेरि त्यस अनुसारको प्रतिवेदन तयार गर्न ढिलो हुने भयो। अर्को पाठ, प्रतिवेदन पनि रियल समयमा नहुने भयो। सरकारले आफ्नो स्थिति थाहा पाउन पनि सकेन, किनभने सबै सबै कार्यालयहरूलाई समेटेर अनि हुनु पर्यो। अनि त्यो बेला पद्धति पहिला चाहिँ बहुल खाता प्रणालीमा कुनै विद्युतीय लेखा प्रणाली पनि आबद्ध थिएन, विद्युतीय लेखा प्रणाली म्यानुअल थियो। अनि त्यसले गर्दा रियल टाइम इन्फर्मेसन पनि भएन, सही समयमा वित्तीय सूचना पनि भएन, प्रतिवेदन तयार गर्न पनि सकिएन। अनि अर्को कुरो सरकारको तथ्याङ्क र ब्याङ्कको तथ्याङ्ककै बिचमा पनि म्याच भएन। किन सरकारको ब्याङ्कको रूपमा होइन, अब केन्द्रीय ब्याङ्क तथा नेपाल राष्ट्र ब्याङ्क तथा अर्को सरकारी कारोबार गर्ने ब्याङ्कहरू जे जे छन् ती ब्याङ्कहरूकै बिचमा र यता सरकारी कार्यालयहरूको समग्र लेखाकै बिचमा पनि तालमेल भएन। भनेको त्यो तथ्याङ्क पनि भिडान भएन, भिडान हुन बाँकी ठुलो रकमहरू रहन थाल्यो, भिडानै नहुन नसक्ने स्थिति रह्यो। त्यो त सुशासनको सङ्केत भएन यी कुरा। अर्को कुरो निकासा गरिसकेपछि र खर्च गर्ने भइसकेपछि कार्यालयहरूमा आइडल पैसा रहने भयो, भनेको पैसा चाहिँ त्यत्तिकै निष्क्रिय रहने भयो। अनि पैसा छ भनेपछि आफू खुसी खर्च गर्न पाइन्छ फेरि एकल खाता कोष प्रणालीमा होइन, के अरे यो बहुल खाता कोष प्रणालीमा। अनि हिनामिना तथा चुहावट पनि हुने सम्भावना रह्यो। यस्ता विविध समस्याहरू रहेको कारणले तपाईँलाई मैले किन बहुल खाता प्रणालीका दोष नकेलाइकन त्यसका दोष निवारण गर्नका लागि यो आएको भनेपछि सरकारले ब्याङ्कलाई कमिसन पनि धेरै दिनुपर्ने, खाता पनि धेरै भए त्यसलाई सम्हालिसक्नु भएन, समयमा प्रतिवेदन गर्न पनि सकिएन, अनि तथ्याङ्कहरूको बिचमा पनि म्याच भएन। भनेको को कसका बिचमा भन्दा जुन सरकारी निकायहरूको भनौँ न एकछिन कोलेनिका मलेनिकाले एकीकृत तथ्याङ्क जुन तयार गरेको हुन्छ र ब्याङ्कमा जे तथ्याङ्क हुन्छ त्यो तथ्याङ्ककै बिचमा म्याच नहुने यस्तो स्थिति रह्यो र रकमहरू हिनामिना हुने सम्भावना, चुहावट हुने सम्भावना पनि रह्यो र कुनै ठाउँमा चाहिँ रकम नचाहिने ठाउँमा थुप्रिने अनि त्यसको भएको ठाउँमा उपयोग गर्न नसक्ने, उपयोग गर्न सक्ने ठाउँमा र आवश्यक पर्ने ठाउँमा रकम नहुने र बिचमा कुनै एकतालाई निकासा दिएपछि अर्कोमा अर्को निकायलाई त्यसलाई वैकल्पिक रूपमा उपयोग गर्न पनि नसकिने यस्तो परिस्थिति भइसकेपछि अब कसरी सुधार गर्न सकिन्छ भनेर एउटा नयाँ पद्धतिको रूपमा यसलाई विकास गरियो। विभिन्न मुलुकहरूले अवलम्बन गरे होइन, विकसित मुलुकहरूले आफ्नो आवश्यकता अनुसार अवलम्बन गर्दै आए, नेपालले त अवलम्बन गरेका थिएन। अनि नेपालले पनि एकल खाता कोष प्रणाली यसको विकल्प हो भन्ने सोच बनायो। अब एकल खाता कोष प्रणाली भने के त भन्दा अब हामीले के सोच्यौँ भन्दा पहिला के थियो, प्रत्येक सरकारी कारोबार गर्ने भनेको प्रत्येक सरकारी कार्यालय अनि त्यसको लागि प्रत्येक ब्याङ्कमा विषयगत खाताहरू रहने पद्धति थियो। त्यसको सट्टा अब सबै सरकारी कार्यालयको ब्याङ्क खाता नरहने पद्धति हो। एकल खाता भनेको एउटा जिल्लामा अथवा जिल्लामा भन्नुहोस् जहाँ भन्नुहोस् जे भन्नुहोस्, अथवा एउटै जिल्लाभित्र भुक्तानी केन्द्रहरू होलान् अरू होलान्। अनि एकल खाता कोष प्रणाली भने के हो त भन्दा अब प्रत्येक सरकारी कार्यालयहरूको सट्टा, प्रत्येक सरकारी कार्यालयहरूको सट्टा कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा मात्र ब्याङ्क खाता रहने पद्धति एकल खाता कोष प्रणाली। पहिलो पार्ट, कोलेनिकाको नाममा ब्याङ्क खाता रहने, अरूको नाममा ब्याङ्क खाता नरहने पद्धति यो हो। भनेपछि अब ब्याङ्कले कोलेनिका बाहेक चिन्दैन, कोलेनिकासँग मात्रै साइनु छ, अरू कार्यालयसँग ब्याङ्कमा खाता रहने, अरूको अब खाता नरहने पद्धति एउटा पार्ट थियो। अब कार्यालयहरूले चाहिँ चेक जारी गर्न नपाउने, चेक कसले जारी गर्न पाइयो भन्दा जोसँग खाता छ उसले मात्रै नै हो, कोलेनिकाले मात्रै चेक जारी गर्ने पद्धति अर्को पार्ट। कोलेनिकाको नाममा मात्रै सरकारी सरकारी कारोबारको सरकारले जे जति कारोबार गर्ने हो, जे जति खाता सञ्चालन गर्ने हो, त्यो चाहिँ केमा हुने भयो भन्दा कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा मात्र ब्याङ्क खाता रहने पद्धति एउटा पाठ, कोलेनिकाले मात्रै चेक जारी गर्ने पद्धति। अब यो कतिवटा कुरा छ जानिरहनुहोस्। अनि अब त्यो पनि कार्यालय कोलेनिकाको नाममा पनि ब्याङ्कमा खाता बग्रेल्ती खाता हुँदैन। एक विषय एक खाता, एक जिल्ला एक विषय एक सरकारी कारोबार गर्ने ब्याङ्क अनुसार चाहिँ एक खाता, एक खाता पद्धति नै एकल खाता कोष भन्नु पर्यो। अर्को त्यसैले कोलेनिकाको नाममा पनि खाता रहने, अरूको नाममा खाता नरहने। अनि एउटा कोलेनिकाको नाममा पनि एउटा मात्र विषयगत खाता रहने, खाता रहन सक्छ। तपाईँलाई धरौटीको एउटा खाता, राजस्वको एउटा खाता, अनि खर्चको चालु खर्चको एउटा खाता, पुँजीगत खर्चको एउटा खाता हुन सक्छ हैन। आवश्यकता अनुसार विभिन्न विषयगत खाताहरू खोलिन्छ र एक विषयगत खाता मात्र रहने। अनि अब पहिला निकासा र खर्च गर्थ्यौँ नि, सोझै तपाईँलाई निकासा तथा खर्च पद्धतिको सट्टा सोझै खर्च पद्धति, सोझै भुक्तानी पद्धति। यसको अर्को विशेषता, अर्को पद्धति भनेको निकासा तथा खर्चको सट्टा, निकासा तथा खर्चको सट्टा सोझै खर्च पद्धति। यसको अर्थ छ केही। अनि सोझै खर्च गर्न कहाँ पाइन्छ र निकासा भनेको त्यो ब्याङ्कका सन्दर्भमा निकासा गर्न नपर्ने भन्ने हो। बजेट निकासा हुने कुरा आफ्नो ठाउँमा छ र त्यो बजेट निकासा अनुसार फेरि त्यहाँ यो भन्न खोजेको अर्थ के हो भने शून्य मौद्दात ब्याङ्क खाता, जिरो ब्याङ्क ब्यालेन्स एकाउन्ट, एकल खाता कोष हुने। कोलेनिकाको नाउँमा त्यहाँ खाता हुन्छ, खातामा त्यहाँ पैसो एक पैसा पनि हुँदैन। अनि त्यसपछि शून्य मौद्दात ब्याङ्क खाता, दैनिक ब्याङ्क समायोजन पद्धति, दैनिक हिसाब समायोजन पद्धति, दैनिक ब्याङ्क हिसाब जुन ब्याङ्किङ हिसाब भने पनि हुन्छ अथवा दैनिक ब्याङ्क समायोजन पद्धति, दैनिक रूपमा ब्याङ्क समायोजन पद्धति भन्न खोजेको अर्थ के हो भने जिरो ब्यालेन्स छ, दिनभरिमा जे जे छ कारोबार जे जे भएको छ त्यस अनुसारको समायोजन दिनदिनै, हिसाब मिलान दिनदिनै हुने। अनि real time information, financial information system भनेको यथाशीघ्र वित्तीय तथ्याङ्क को उपलब्धता, त्यो उपलब्ध हुने पद्धति र विद्युतीय लेखा प्रणालीमा आधारित पद्धति नै एकल खाता कोष प्रणाली हो। यसैले सोझो अर्थमा त के हो भने विभिन्न सरकारी कार्यालयहरूको नाममा अलग अलग ब्याङ्क खाता हुने पद्धतिको सट्टा कोलेनिकाको नाममा मात्रै ब्याङ्क खाता हुने पद्धतिलाई एकल खाता कोष प्रणाली भनिन्छ। यति हो हामीले जान्ने। अब यसमा के हुन्छ त भन्दा सबै कार्यालयको ब्याङ्क खाता हुँदैन, कोलेनिकाको नाममा मात्रै ब्याङ्क खाता हुन्छ, कोलेनिकाको नाममा मात्रै चेक जारी गरिएको हुन्छ र कोलेनिकाले मात्रै ब्याङ्क चेक जारी गर्ने हुन्छ। त्यो हिसाबले पनि हामीले भनौँ। अनि कोलेनिकाको नाममा मात्रै नाममा पनि विषयगत खाता, एक विषयको एक खाता मात्रै रहन्छ हैन। ब्याङ्क अनुसार चाहिँ अलग अलग भनेको अलग ब्याङ्कमा अलग एक एकवटा खाता पनि हुन सक्छन्, तर एक ब्याङ्कमा एउटा मात्रै खाता रहन्छ एक विषयमा, त्यो बाहेक अरू विषयगत बाहेक खाता रहँदैनन्। एउटा विषयमा पनि दुईटा खाता रहँदैनन्, एक विषय एक खाता रहन्छ। यसमा सोझै भनेको निकासा तथा खर्च प्रणालीको सट्टा सोझै भुक्तानी गर्ने गरिन्छ, पद्धति अवलम्बन गरिन्छ। यसमा कोलेनिकाको नाममा खाता भए पनि जिरो ब्याङ्क ब्यालेन्स अथवा जिरो ब्यालेन्स खाता रहने पद्धति छ। दैनिक रूपमा ब्याङ्क समायोजन गरिन्छ, अर्थात् यसबाट रियल टाइम इन्फर्मेसन यथा जुन समयमा यथा समयमै भनेको तत्काल रूपमा पब्लिक पर्सको बारेमा सरकारले थाहा पाउँछ भन्न खोजेको। सरकारको त्यहाँ भन्नुहोस् न, अहिले राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी सरले हेर्न चाहे पनि अथवा अर्थ सचिव कृष्णहरि पुष्करले हेर्न चाहे पनि वा तपाईँलाई त्यहाँ माननीय अर्थमन्त्री जनार्दन शर्माज्यूले त्यहाँ हेर्न चाहे पनि क्लिक्क गर्दा झिलिक्क भइहाल्छ। त्यो स्वतः नै तपाईँलाई त्यो जानकारी रहन्छ कि मेरो पब्लिक पर्स कति छ त आजका दिनमा, हामीले कति त्यसलाई आज उपयोग गर्ने भनेर भनेको बाँकी कति छ भनेर त्यो एकल खाता कोष प्रणालीबाट टोटल सरकारको पब्लिक पर्स के हो भन्ने कुरा तुरुन्त थाहा पाइन्छ। एउटा पार्ट त्यो रहन्छ। दैनिक समायोजन हुन्छ, दैनिक हिसाब हुन्छ, दैनिक रूपमा भएको प्रतिवेदन गर्नै पर्छ, दैनिक प्रतिवेदन हुन्छ। भनेपछि त तत्काल तत्काल सरकारको अवस्था थाहा हुन्छ। अनि यसले गर्दा रकम हिनामिना हुने कुरा पनि भएन, वैकल्पिक उपयोग गर्न पनि पाइयो। अर्थ त्यो हो, एकल खाता कोष भनेको विद्युतीय प्रणालीमा आधारित प्रणाली नै हो। यसरी एकल खाता कोष प्रणालीको बारेमा तपाईँले कन्सेप्ट लिने यो है भनेर। अब किन आएछ? बहुल खाता प्रणालीका दोष निवारण गर्न आएछ। यो के रहेछ? नवीन अवधारणा रहेछ, यो कुरा बुझियो। र यो चाहिँ एउटा लेखा सुदृढीकरणको अभियान पनि रहेछ, एउटा प्रयास स्वरूप यसलाई अवलम्बन गरियो। त्यसमा नेपालमा के गरियो भन्यो भने तपाईँलाई पहिलोचोटि एकल खाता कोष प्रणाली 2066 साल मङ्सिर 1 गते भक्तपुर जिल्लाबाट पाइलटिङको रूपमा एउटा नमुनाको रूपमा सुरु गरियो, भक्तपुरमा सुरु गरियो। त्यो सुरुवात कर्ता मध्येको भनेको म सहमहालेखा नियन्त्रक भएको अवस्थामा म थिएँ, सुरेश प्रधान सर हुनुहुन्थ्यो। अनि हामीले त्यो लागू गरे होइन। त्यसैले पहिलोचोटि 66 मङ्सिर 1 गते त्यो उद्घाटन गर्ने सन्दर्भमा, लागू गर्ने सन्दर्भमा हामी त्यो किसिमको अवसर पनि मिल्या हो भन्न खोजेको तपाईँलाई त्यो। त्यसैले 2066 मङ्सिर 1 गते भक्तपुरमा लागू गरियो। त्यसपछि माघ 1 गते लागू गर्ने भनेको थियो। त्यो विधाहरू कुराहरू भएको कारणले जुन राष्ट्रिय पर्व माघीको सन्दर्भमा को कुरा, अनि तेस्रो दिन के अर्को के सार्वजनिक विदा परेको अवस्था थियो के अरे, अनि त्यसको कारणले गर्दा माघ 3 गते 2066 माघ 3 गते ललितपुरमा लागू गरियो। यसरी टिएसए सुरु गरियो र त्यसपछि क्रमशः विभिन्न जिल्लाहरूमा थप्दै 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 लगियो र 70-71 देखि सबै जिल्लाहरूमा, अब त्यो बेला अहिलेको 77 जिल्ला थिएन, 75 जिल्ला थियो। त्यसैले सबै जिल्लामा त्यो अर्थमा भनेको सबै जिल्लामा लागू गरियो, अर्थ त्यो है। अनि 70-71 देखि लागू गरियो। अब टिएसए अहिले कहाँ लागू गरिएको छ? सङ्घ तथा प्रदेश तहका कार्यालयहरूमा लागू गरिएको छ। स्थानीय तहमा टिएसए लागू गर्न सकिएको छैन, लागू भएको छैन। र अब यो लागू हुने सन्दर्भमा यो टिएसए लागू नभएको अवस्थामा लागू हुने अभियानमा छ, क्रममा छ भन्न खोजेको अर्थ त्यहाँ पनि लागू गर्नुपर्छ होइन। त्यसको लागि त्यो तयारी गर्नु पर्यो, विभिन्न पूर्वाधारहरूको विकास गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। र तर अहिले चाहिँ दुई तहमा मात्रै लागू भएको अवस्था छ। स्थानीय तहमा विद्युतीय लेखा प्रणाली अवलम्बन गरिएको छ, त्यही पनि केही स्थानीय तहहरूमा 8-10 वटा स्थानीय तहमा त्यो पनि लागू गर्न सकिया छैन। त्यहाँ सूत्र नामक सफ्टवेयर, SUTRA सूत्र, SU को अर्थ सब नेसनल भने हो, T को अर्थ ट्रेजरी, त्यसको पुरा रूप, R को regulatory application, sub national treasury regulatory application सूत्र नामक सफ्टवेयर प्रयोगमा ल्याइएको छ स्थानीय तहमा। भने सङ्घ र प्रदेशमा एकल खाता कोष प्रणाली अवलम्बन गरिएको छ। यही हो। र एकल खाता कोष प्रणाली अनुसार अब खाता कसको नाउँमा रहन्छ त, को कोले ह्यान्डल गर्छन् भन्यो भने सङ्घीय तहमा कोष तथा लेखा नियन्त्रक कार्यालयको नाउँमा ब्याङ्क खाता रहने पद्धति छ भने प्रदेश तहमा प्रदेश लेखा नियन्त्रक कार्यालय तथा मातहतका इकाइ कार्यालय को नाउँमा ब्याङ्क खाता रहने, होइन, सम्बन्धित प्रदेशका जिल्लाहरूमा ब्याङ्क खाता रहने परिपाटी अवलम्बन गरिएको छ। यही हो, यति नै हो। अब त्यसो भए कार्यालयहरूले त्यहाँ के छ, कसो छ परिपाटी र यो सञ्चालन गर्ने एकल खाता कोष लागू गर्न सक्ने, लागू गर्ने सम्बन्धमा आकाबी ऐन 2000 पहिला आर्थिक कार्यविधि ऐनमा पनि व्यवस्था थियो, विभिन्न व्यवस्था गर्न सक्छ भन्ने बित्तिकै त्यसलाई सुधारका लागि गर्न सक्छ भन्ने व्यवस्था थियो। अहिले पनि अब यो आकाबी ऐन 2076 तथा नियमावली 77 समेत यसलाई व्यवस्था गरिएको छ, कानुनी ब्याकअप त्यो हो भने यसका लागि एउटा पृथक निर्देशिका, एकल खाता कोष निर्देशिका कति हो 2073 लागू गरिएको अवस्था छ। त्यसमा समय अनुकूल परिवर्तन गर्ने, अपडेट गर्ने कुरा, पछिल्लो कुनै चेन्ज केही पछाडि कुनै त्यसलाई खारेज गरेर अर्को गरेको भए मैले मलेनिकाको वेबसाइटमा यी सबै कुराहरू तपाईँलाई कहाँ भेटिन्छ भन्यो भने FCGO financial controller general office को fcgo.gov.np मा गएर तपाईँले यी सबै दस्तावेजहरू भेट्न पाउनुहुन्छ। त्यो चाहिँ त्यसैले जुन अहिले हामीले पढ्यौँ खाता सूचीको बारेमा का कुराहरू, एकल जुन एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्याका कुराहरू हामीले पढ्यौँ, अनि टिएसए निर्देशिका कुराहरू, त्यहाँ आरएमआइएस पढ्नुपर्ने हुन्छ, त्यसको बारेमा यी सबै बेहोरा त्यहाँनिर ती निर्देशिकाहरू त्यहीँ राखिएको हुन्छ। त्यहाँ यसो तपाईँले डाउनलोड गरेर एकपटक सरसर्ती हेर्दा राम्रै हुन्छ। किताबमा छँदैछ, किताबले मा हुबहु अवस्था राखिदिएको पनि छ, तर अब हुबहु भन्नाले त्योभित्र छानेर विषयगत रूपमा केही कुराहरू त छन्, डिटेलमा पढ्छु नि त एकपटक के रहेछ भन्न मन लाग्यो भने फुर्सदमा, होइन। अब रुटिन आइसकेपछि चाहिँ तपाईँलाई हतारो हुन्छ, त्यतातिर पस्नै भ्याउनुहुन्न, पस्दै नपस्नु भन्छु म। अहिले चाहिँ सरस्वती के रहेछ त नयाँ कुरा, विषय बुझ्यौँ नि त भनेर बुझ्न मन लाग्यो भने त्यसरी हेर्दा राम्रै हुन्छ, त्यो त्यसरी हेर्नु होला। यही हो टिएसए को सन्दर्भमा अहिले निर्देशिका 2000 एकल खाता कोष निर्देशिका 2073 रहेको छ भनेर तपाईँले लेख्नुपर्ने विषय, जान्नुपर्ने विषय यही हो। अब यो को औचित्य के, अब अरू प्रक्रियाहरू त्यहाँ विभिन्न किसिमका प्रक्रियाहरू छन् होइन, अरू सिस्टमहरू स्वतः त्यसमा बुझ्दै गइन्छ। अहिलेको लेखा प्रणाली सबै त्यसैमा आधारित नै हो होइन। त्यसैले टिएसएमा आबद्ध अब राजस्व विनियोजन धरौटी यी सबै टिएसएमा आबद्ध भइसकेका हुनाले हाम्रो अहिलेको ती सबै लेखा प्रणालीका बारेमा फेरि हामी पछि पढ्नु छँदैछ। त्यो पद्धति पढ्नु भनेकै टिएसए पद्धति पढ्ने हो। टिएसए भित्र यसले खोजेको कुरा यति मात्रै नै हो। र टिएसए लाई अब के के गर्नुपर्छ भन्दा यसका बारेमा त चेतना जगाउनु पर्यो। टिएसए को बारेमा सबै हाम्रो जनशक्तिलाई सक्षम बनाउनु पर्यो, पूर्वाधारहरू विकास गर्नु पर्यो, अनि ती सबै कुरा त सशक्त बनाइरहनका लागि त्यसलाई अपडेट गरिरहनु पर्यो। अनि हाम्रो आइसिटी अबसँग जोडिएको कारणले आइसिटीको सिस्टम अडिट गरिरहनु पर्यो, त्यसको सेक्युरिटी, साइबर सेक्युरिटीका कुराहरू, साइबर क्राइमका कुराहरू होइन। तपाईँलाई बेला बेला मलेनिकाको साइट यस्तो ह्याक गर्यो रे, ह्याङ भयो रे, कहिलेकाहीँ आज तपाईँलाई यस्तो भयो भनेर भनिरहेको हुन्छ नि मलेनिका कोलेनिका। अब अहिले त अब सबैतिर आइसिटी बेस्ड भइसकेपछि भनेपछि त्यसको सिस्टमलाई अपग्रेड गर्ने, पूर्वाधारहरूलाई सशक्त बनाउने, अनि IT सचेतना सक्षमता अभिवृद्धि गर्ने, यी कुरा त हाम्रा प्रेमो सुधार गर्ने त त्यसै छँदैछ होइन। त्यसैले यसका लागि त्यो प्रेमलाई मजबुत बनाउनु पर्ने, त्यसलाई अपडेट गर्नुपर्ने खाँचो त रहिरहन्छ, त्यो सधैँ हो। र अब यो टिएसए को औचित्य के रह्यो, किन टिएसए चाहिएछ भन्ने बित्तिकै अथवा यसको महत्त्व, फाइदा, औचित्य के हो भन्यो भने त केही तपाईँलाई एकल खाता कोष प्रणालीकै जस्तै जस्तै बुझिहाल्नुहुन्छ। किन त यस्तो भन्दा पहिलो कुरो त हामीले वित्तीय स्रोत साधनको कुशल परिचालन गर्नका लागि नै हो। लेखा व्यवस्थापनमा नवीन विद्युतीय पद्धति अवलम्बन गर्न हो। लेखालाई चाहिँ एउटा समयानुकूल ढङ्गले सुधार गर्ने कुरा पनि हो, त्यसका लागि हो। अनि हाम्रो रियल टाइम इन्फर्मेसनका लागि वित्तीय जुन यथाशीघ्र र यथा समयमा सही वित्तीय सूचना उपलब्ध गराउनका लागि हो। हाम्रा स्रोत साधनहरूको वित्तीय स्रोत साधनको वैकल्पिक उपयोग गर्न हो, त्यहाँ वैकल्पिक उपयोग गर्न पाइयो नि। अनि त्यसले वित्तीय जिम्मेवारी र उत्तरदायित्व वहन गर्नका लागि पनि यसले त्यो काम गर्यो। त्यसले गर्दा वित्तीय सुशासन प्रवर्धन गर्न भयो, त्यसरी पनि हामीले हेऱ्यौँ। र वित्तीय स्रोत साधनहरूको उत्पादनमुखी मितव्ययी कुशल E6 परिचालन गर्नका लागि काम दियो त्यसले, होइन, स्रोत साधनको E6 परिचालन गर्न। अनि यी सबै कुराले गर्दा नै दशाधार प्रवर्धन गर्नका लागि योगदान भयो। टिएसए त कुनै साध्यता होइन, यो त साधन हो। भनेपछि समग्रतामा फेरि अरू जोड्दा दशाधार प्रवर्धन गर्न, त्यसैका लागि यो उपयोग भएको। र अर्को चाहिँ अब कहिलेकाहीँ त्यही लेखाकै व्यवस्थापनमा आयो भने लेखा परीक्षणलाई सहज बनाउनका लागि पनि यसरी हामीले प्रतिवेदन गर्न सहज हुने हो यसबाट, होइन, लेखा परीक्षण गर्न सजिलो हुने भयो, अनुगमन मूल्याङ्कन गर्न सजिलो हुने भयो, अर्थ त्यो हो। अनि एउटा त वित्तीय सूचनामा सहज पहुँच अभिवृद्धि गर्ने पनि भयो, कयौँ कुरा जोड्न सकिहाल्यो। यसको औचित्य, उद्देश्य, फाइदा, महत्त्व भनेको हामीले यो प्रसङ्गमा ल्याउन सकिहाल्छौँ। यति हो, यसैलाई बुझ्ने हो। र एकल खाता कोषको बारेमा सार जान्नुपर्ने यही हो। अब आज आरामै यसमा म छिरिन यतिमै सीमित गर्छु।